दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ क्यान्सर जर्नी साइन, जहाँ रहनेछ कर्कट राशि। त कर्कट राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल जेठ महिना, जहाँ सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर, सूर्यले आफ्नो राशि परिवर्तन गरेर वृष राशिमा गोचर गरे सँगसँगै जेठ महिनाको 1 गतेबाट प्रिय दर्शकवृन्द, त यहाँनिर विशेष गरिकन सूर्यले अत्यन्त राम्रो स्थिति बनाउँदैछन्, जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि भने के कस्तो अवस्था रहनेछ, सूर्यको बुधको कम्युनिकेसनले के कस्तो अवस्थाहरू यहाँहरूको जीवनमा रहनेछ त, काम कारोबारदेखि लिएर यहाँहरूको भाग्य क्षेत्र, करियरदेखि लिएर यहाँहरूको म्यारिड लाइफका कुराहरूदेखि लिएर सोसल वर्क क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू, सामाजिक क्षेत्रमा जो कार्य गर्नुहुन्छ उहाँहरूका लागि के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा साथसाथ सूर्यले यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति पावरफुल बनाउँदैछ त कर्कट राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, कर्कट राशि जो जल तत्त्वको राशि मानिन्छ प्रिय दर्शकवृन्द, जसको स्वामी ग्रह जो नेतृत्व गर्ने ग्रह नै तपाईँको चाहिँ साक्षात् चन्द्रमा, चन्द्रमा मनसो जात जहाँ तपाईँको चाहिँ चन्द्रमालाई मनकारक ग्रहका रूपमा पनि लिइन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन विक्रम सम्वत 2083 सालको जेठ महिनामा भने कर्कट राशिका व्यक्तित्वहरूका लागि अत्यन्त यहाँहरूका महत्त्वपूर्ण भाग्यशाली मोडहरू रहनेछन्। कैयौँ क्षेत्रमा कार्यहरू सकारात्मक स्थिति रहनुको साथसाथमा यहाँहरूको बुधको प्रभावले पनि यहाँहरूलाई एक प्रकारको वाक शक्ति, जहाँ तपाईँको चाहिँ बोल्न सक्ने क्षमता, क्यापासिटी, जहाँ कुनै पनि काम कारोबार गर्नु पूर्व जसको यहाँहरूका लागि लक्ष्य साबित गरेर जुन कार्य गरिन्छ प्रिय दर्शकवृन्द, र कहिलेकाहीँ असफलता पनि झल्किन्छ जीवनमा। यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूले त्यो त साढे सातीको पिरियडमा कैयौँले सामना गरिसक्नुभयो है, धोका के हो चिनिसक्नुभयो, बाधा के हो चिनिसक्नुभएको छ। धोका, बाधा, तनाव, टेन्सन, पीडा कर्कटले भोगिसकेको छ है त। र साथमा अब यहाँनिर जेठ महिना जुन रहेको छ यहाँहरूका लागि सकारात्मक मोड, भाग्य शक्ति जागरुक अवस्था रहनेछ। एक प्रकारको राज्यको प्रभाव पनि रहनेछ, जसले यहाँहरूको जुन क्षेत्रमा चिताउँदै नचिताउनु भएको छ या तपाईँ सोच्दै नसोचेका क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्नेछ, जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि लाभै लाभको स्थिति रहनेछ प्रिय दर्शकवृन्द। लामो समयदेखिको जुन प्रतीक्षा यहाँहरूले गरिरहनु भएको थियो सफलताका लागि, कार्य सक्सेसताका लागि र खुसी एक प्रकारको आनन्दताको माहौलका लागि यहाँहरूका लागि अत्यन्त राम्रो इन्भाइरोमेन्ट, शुभ सकारात्मक स्थिति रहनुको साथसाथमा कार्यमा सफलता रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा साथसाथ सूर्य जहाँ तपाईँको चाहिँ मित्र भाव रहनुका साथसाथमा बुधसँगको संयोजन, जसले यहाँहरूको बुद्धि, कला, कौशलता, व्यापार, व्यवसाय, बिजनेसको क्षमता अत्यन्त बढेर जानेछ। र साथमा बोल्न सक्ने कला या आफ्नो वाणीले कैयौँ व्यक्तित्वहरूलाई एट्र्याक्टिभ रहनेछ प्रिय दर्शकवृन्द। यहाँहरूको स्वभाव, यहाँहरूको चरित्र देखेर अन्य थर्ड पर्सन व्यक्तित्वहरू पनि यहाँहरूसँग एट्र्याक्सन यानि तपाईँको चाहिँ आकर्षित रहनेछन्। यहाँहरूको काम गराई, यहाँहरूको रहन सहन या तपाईँको चाहिँ यहाँहरूको लगनशीलता यानि डिसिप्लिन जुन रहेको छ त्यसले व्यक्तिलाई ध्यान केन्द्रित गर्न बाध्य तुल्याउनेछ प्रिय दर्शकवृन्द। शत्रुलाई पनि जहाँ यहाँहरूको सफलता, यहाँहरूको खुसी देखेर उनीहरूलाई जलन रहन सक्ने सम्भावना देखिएको छ, तर सूर्य र बुधको कम्युनिकेसनले शत्रुलाई पनि टाढा धपाइदिनेछ प्रिय दर्शकवृन्द। शत्रुबाट मुक्तिको समय, जसमा यहाँहरूको साक्षात् सूर्य इनर्जी अफ पावर हाउस, जहाँ तपाईँको चाहिँ साक्षात् सूर्य नारायण ऊर्जाको ग्रहका रूपमा पनि लिइन्छ र साथसाथमा आत्मबल, यहाँहरूको कन्फिडेन्स पावर लेभल जुन छ बढेर जानेछ। ओहो, यो काम गर्न सक्दिनँ कि, या यो काममा हातै नहालौँ, या दोमनको भाव जुन सिर्जना भइरहेको थियो यहाँहरूको जीवनमा कुनै पनि काम कारोबार गर्दाखेरि कर्कट राशिका व्यक्तित्वहरूलाई चञ्चलता खुब प्राय हुने गर्दछ प्रिय दर्शकवृन्द, मान्नुहोस् चाहे नमान्नुहोस्। जसको चन्द्रमा खराब पोजिसनमा छ उनीहरूलाई त मन एकदमै भड्किराख्ने गर्दछ है। अनेकौँ प्रकारका सोचहरू जहाँ तपाईँको चाहिँ डेभलप भइदिनु, या अनेकौँ प्रकार यात्रा गर्यो यात्रामा पनि असफलता, या विदेशका लागि भिजा लगायो कुनै पनि क्षेत्रमा है, या जग्गा जमिन प्रोपर्टी या खरिद बिक्री या किन बेच गर्ने, या तपाईँको चाहिँ जहाँ तपाईँको चाहिँ धनहानिकै अवस्था प्राय कर्कट राशिका व्यक्तित्वहरूले वर्षौँदेखि सामना गरिराखेको अवस्थाहरू रहेको छ, जसबाट यहाँहरूका लागि जेठ महिनाबाट यहाँहरूका लागि लाभयुक्त रहनेछ, जहाँ सूर्यले पनि सपोर्ट रहनेछ। प्रिय दर्शकवृन्द, सरकारी तथा प्रशासनिक क्षेत्र, उच्च अधिकारी क्षेत्र यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। जो सरकारी जबका लागि अगाडि बढिरहनु भएको छ, जबका लागि कार्य गरिरहनु भएको छ, उहाँहरूका लागि लाभयुक्त रहनेछ। साथसाथमा नेतृत्ववान क्षमता, लिडरसिपता एक प्रकारको बढेर जानेछ यहाँहरूको। र साथमा रोकिएको फसेको धन मनी जुन क्षेत्रमा इन्भेस्ट गर्नुभएको थियो, यहाँहरूका लागि इन्भेस्ट गरेका सेक्टरहरूबाट केही न केही लाभ अवश्य पनि रहनेछ, चमत्कारिक लाभ रहँदैछ जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि। र जो व्यापार व्यवसाय बिजनेसमा या त नयाँ हुनुहुन्छ या पहिलेदेखि नै व्यापारै यहाँहरूको तपाईँको चाहिँ गरेर अगाडि बढिरहनु भएको छ, तर सोचे जस्तो बनिराखेको अवस्था थिएन भने यहाँहरूका लागि जहाँ धनलाभको अवस्था रहनेछ। कर्कट राशिका व्यक्तित्वहरूका लागि विदेश या फरेनर कन्ट्री या वैदेशिक एक देशबाट अर्को देशको भिजा यहाँहरूले ट्राई गर्दै हुनुहुन्छ या विदेशको भिजा पिआर प्रोसेसिङमा हुनुहुन्छ या तपाईँको चाहिँ रिजल्ट सकारात्मक आउन सकेको छैन, कैयौँ समयदेखि कुरिरहनु भएको छ भने यहाँहरूका लागि केही न केही खुसीको खबर अनि गुड न्युज अवश्य पनि सुनिनेछ यस जेठ महिनामा। प्रिय दर्शकवृन्द, अध्ययन अध्यापन जो विद्यार्थीवर्गहरू एजुकेसन सेक्टर, हायर एजुकेसन सेक्टरदेखि लिएर जो विशेष गरिकन भनेको फौजी क्षेत्रमा या आर्मी हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ लाउरेको लागि देखाउँदै हुनुहुन्छ या कोही त्यो उहाँहरूका लागि अत्यन्त राम्रो रहन्छ। जो गभर्मेन्ट सेक्टरमा यहाँहरूको पदमा बढोत्तरी रहन सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ सूर्यको प्रभावले प्रिय दर्शकवृन्द, जसमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर कैयौँ शुभ अवसरको प्राप्ति रहनेछ। प्रतीक्षा जुन गरिरहनु भएको थियो त्यो प्रतीक्षा, धैर्यता जुन गरिराख्नु भएको थियो त्यो धैर्यताको शुभ फल, मिठो फल प्राप्ति गर्ने समय बनेको छ कर्कट राशिका महानुभावहरूका लागि। र साथसाथमा यहाँहरूका लागि बुधले यहाँहरूको वाणीलाई अझै निखार्दैछ, बोलिएका कुराहरूमा सकारात्मक रहनेछ। पढाइ लेखाइदेखि लिएर यहाँहरूको परीक्षा प्रतियोगिता अत्यन्त राम्रो भएर जानेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका लागि मनी सेक्टर जहाँ व्यापार व्यवसाय बिजनेसले सफलता यहाँहरूलाई उच्च सफलता प्राप्ति गराउनुका साथसाथमा जग्गा जमिन घरसँग जोडिएका कुनै पनि या कार्यहरूमा रोकिएका काम क्रमशः अगाडि बढ्ने देखिन्छ। यहाँहरूका लागि अनलाइन प्लेटफर्म कुनै पनि प्लेटफर्ममा कार्यरत हुनुहुन्छ या सोचे अनुरूप बनिराखेको अवस्थाहरू थिएन भने अवश्यमेव यहाँहरूका लागि बन्ने सङ्केत देखिएको छ। र साथमा विदेशका या सरकारी क्षेत्रका कार्यहरू यहाँहरूका सफल रहने देखिन्छ। सरकारी ठेक्का पट्टा या तपाईँको चाहिँ कुनै पनि प्राइभेट ठेक्का पट्टा या एजेन्टको कार्य गरेर जो अगाडि बढिरहनु भएको छ, एजेन्टको कार्यमा यहाँहरूलाई सक्सेसता प्राप्ति हुन सकिराखेको अवस्थाहरू थिएन भने एजेन्टका कार्यहरूमा पनि यहाँहरूका लागि लाभ प्राप्ति हुने समय बनिराखेको अवस्थाहरू रहेको छ कर्कट राशिका महानुभावहरूका लागि। र साथसाथमा अनावश्यक रूपमा यहाँहरूले कुनै पनि धन या रुपियाँ पैसा कसैलाई दिँदै हुनुहुन्छ या तपाईँको चाहिँ कसैले यहाँहरूलाई कुनै आश्वासन देखाएर या तपाईँको चाहिँ लोभ प्रलोभनको चक्करमा या कुनै पनि त्यस्ता गतिविधि त्यस्ता कर्महरू यहाँहरूले नगर्नुहोला जसले यहाँहरूलाई लसको स्थितिमा पनि पुर्याइदिन सक्छ। प्रिय दर्शकवृन्द, अत्यन्त सावधान रहनुहोला। र साथसाथमा विशेष गरिकन कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूले सोच विचार अवश्य पनि व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको छ। महत्त्वपूर्ण सफलताका लागि सोच विचार भिजन अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। र साथसाथमा जब जागिरमा प्रमोसन, मैले अघि पनि भने, यहाँहरूका लागि प्रमोसनको स्थिति खुसी रहनेछ प्रिय दर्शकवृन्द। र साथमा कुनै पनि क्षेत्रमा कार्यरत हुनुहुन्छ वर्षौँदेखि भनेपछि यहाँहरूका लागि प्रमोसन नयाँ क्षेत्रमा या उच्च व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा यहाँहरूका लागि जो जबको लागि अप्लाई गरिरहनु भएको छ, जब प्राप्तिको शुभ संयोगको स्थिति पनि जहाँ सुखकारक यहाँहरूका लागि रहनुका साथमा सूर्यको कृपाले राजनैतिक क्षेत्रदेखि लिएर यहाँहरूका लागि व्यक्तित्व सम्मानमा बढेर जानेछ, जसले शत्रु पक्षले यहाँहरूलाई दुःख कष्ट क्लेश अनेकौं प्रकारका समस्या तनाव पीडाहरूको स्थिति बनाइराखेका थिए भने शत्रुबाट मुक्तिको अवस्था, शत्रुलाई सामना गर्न सक्ने त्यो ऊर्जा साथसाथ सूर्यले दिँदैछन् प्रिय दर्शकवृन्द। यहाँहरूका लागि प्रतिद्वन्द्वी व्यक्तित्वहरू या त व्यक्तिको प्रतिद्वन्द्वी जहाँ पनि हुनसक्छ, चाहे वर्किङ प्लेसमा होस् या एजुकेसन सेक्टरमा होस् या कुनै लगानीका चुनौतीहरूमा होस् या रिस्कका कुराहरूमा होस्, यहाँहरूको जित अवश्य पनि रहनेछ। यस महिना डिजिटल मार्केट जुन रहेको छ, डिजिटल मार्केट तताउन सक्ने सम्भावना अति नै राम्रो देखिएको छ कर्कट राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूको जहाँ कम्युनिकेसन बढेर जाने देखिन्छ या भिजा प्रक्रिया जुन छ यहाँहरूको विदेशका लागि रोकिराखेको अवस्था थियो भने कार्य सफल भने रहनेछ, अवसरहरूबाट टाढा रहने छैन। कर्कट राशिका व्यक्तित्वहरू यस नयाँ वर्ष सँगसँगै नयाँ वर्षको जेठ महिना पनि नयाँ नै रहेको छ प्रिय दर्शकवृन्द। यस महिनामा उच्च सफलता यहाँहरूका लागि रहनेछ, त्यो पनि सूर्यको प्लानेटले। र साथसाथमा जो विदेशमै हुनुहुन्छ, विदेशमै बसिरहनु भएको छ उहाँहरूका लागि पनि राम्रो। जो IT सेक्टरमा हुनुहुन्छ, अब सबैभन्दा महत्त्वपूर्ण कुरा अहिलेको यस समयमा आइटीलाई निकै महत्त्वपूर्ण मानिन्छ र धेरै व्यक्तित्वहरू त्यसतर्फ आकर्षित यानि एट्र्याक्सन भएको देखिन्छ प्रिय दर्शकवृन्द। यहाँहरूका लागि राम्रो रहनेछ। IT सेक्टरदेखि लिएर कम्युनिकेसन बढेर जानेछ सज्जनवृन्द। कुनै पनि क्षेत्रमा यहाँहरूका लागि राम्रो रहनुका साथसाथमा अनलाइनसँग जोडिएका कामहरूमा धन राम्रो आर्जन गर्न सक्ने समय पनि बनेको छ। र साथमा लभ लाइफको कुरा गर्दा यहाँहरूका लागि समझदारी अत्यन्त राम्रो रहनेछ अन्य समयभन्दा या सम्बन्धमा उतार चढाव है, महिनौदेखि या तनाव झेलिरहनु भएको थियो, सम्बन्धमा उतार चढाव या एकले अर्को एक भन्ने, अर्कोले अर्को भन्ने, त्यो प्रकारको सिचुएसन थर्ड पर्सन व्यक्तित्वको कारणले होस् या कुनै प्रभावले यहाँहरूको सम्बन्धमा दरार छाइराखेको थियो भने सम्बन्धमा मिठास अवश्य पनि थपिनेछ प्रिय दर्शकवृन्द। सुनमा सुगन्धको समय रहनुको साथमा कर्कट राशिका व्यक्तित्वहरूका लागि पारिवारिक व्यक्तित्वहरू जो यहाँहरूको घर परिवारका व्यक्तित्वहरूबाट या वृद्धजनहरूबाट यहाँहरूका लागि सपोर्टको प्राप्तिको समय पनि बनेको छ जेठ महिना। र साथमा अत्यन्त राम्रो जहाँ स्वास्थ्य हेल्थको कुरा गर्दा यहाँहरूका लागि स्वास्थ्यमा नर्मल्ली हेडेक एन्ड टाउको दुखाइको समस्याहरू कहिलेकाहीँ, अब गर्मीको समय छ प्रिय दर्शकवृन्द, स्वास्थ्यमा खानपानदेखि लिएर अन्य कुराहरूमा पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। अलिकति टाउको कहिलेकाहीँ दुख्न सक्छ थोरै। र साथसाथमा पेट या तपाईँको चाहिँ छाला एलर्जी सम्बन्धीको जहाँ तपाईँको चाहिँ समस्याहरू रहन सक्छ। धुलो गर्मीको समय छ, एकदमै स्वास्थ्यमा ध्यान दिनुपर्ने जरुरी पनि रहन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि भाग्यशाली जहाँ तपाईँको चाहिँ पहिलो साता जुन ज्येष्ठ महिनाको पहिलो साता रहेको छ, यहाँहरूको अवसरहरू क्रमशः खुल्दै जानेछन् है। जुन अवसरको प्रतीक्षामा यहाँहरू कर्कट राशिका व्यक्तित्वहरू महिनौदेखि वर्षौंदेखि हुनुहुन्थ्यो, त्यो प्राप्ति गर्न सक्ने समय पनि राखेको अवस्था रहेको छ। मध्य भागतिर अत्यन्त शक्तिशाली बनेर जानेछन् जहाँ कर्कट राशिका व्यक्तित्वहरू है त। र साथमा ऊर्जा, साहसमा कन्फिडेन्स पावर उच्चतम रहनेछ यस महिना प्रिय दर्शकवृन्द, जोरदार रहेको छ जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा विशेष गरिकन यहाँहरूले हरियो वृक्ष या घरमा कुनै तपाईँको चाहिँ कुनै पनि या वृक्ष या गमलामा कुनै फुल सार्नु भएको छ या फुल लगाउनु भएको छ भने त्यसमा जल दिनु होला, किनकि बुध स्ट्रङ हुन्छ प्रिय दर्शकमा। जब बुध स्ट्रङ हुने गर्दछ यहाँहरूको या बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि लाभयुक्त जहाँ बुधले बनाइदिन्छ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको बोल्न सक्ने कला या बोल्न सक्ने खुबी व्यक्तिहरूलाई आकर्षित गरिदिन्छ। बोलीकै प्रभावले पनि ठुला ठुला कैयौँ नचिताएका क्षेत्रहरूमा पनि सफलता कहिलेकाहीँ व्यक्तिलाई दिने गर्दछ। प्रत्येक दिन भगवान सूर्यलाई यहाँहरूले स्नान पछि गरिसकेपछि सूर्य भगवानलाई जल अर्पण गर्नु अति नै राम्रो रहनेछ। सूर्यलाई यहाँहरूको शत्रुबाट जोगाउनका लागि या तपाईँको चाहिँ कुनै पनि स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम बनिरहन्छ, मेडिसिन युज गर्दा या औषधि खाँदा पनि रिकभर हुन सकेको छैन या तपाईँ स्वास्थ्यमा रिलिफ मिल्न सकेको छैन भने अवश्यमेव मिल्नेछ। सूर्य भगवानको आराधना पूजापाठदेखि लिएर यहाँहरूले ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम खगाय नमः, ओम भास्कराय नमः, ओम घृणी सूर्याय नमः यहाँहरूले प्रत्येक दिन सूर्य भगवानलाई अर्घ अर्पण गर्नुहोला। र साथसाथमा यहाँहरूले प्राय सेतो वस्त्र जुन हुने गर्दछ प्रिय दर्शकवृन्द, कर्कटका लागि उच्चतम सफलताको वस्त्र पनि रहेको छ, जहाँ सेतो रङको कुनै पनि सेतो कलरको कुनै पनि कपडा या सानो टुक्रा रुमाल होस् या आफ्नो साथमा या सदैव राख्नु, जसले सकारात्मक ऊर्जालाई केन्द्रित गर्नेछ, यहाँहरूलाई आकर्षित गर्नेछ। व्यक्तित्वमा वर्चस्व पर्सनालिटी एक प्रकारको तपाईँले जागरुक रहनेछ प्रिय दर्शकवृन्द। रोकेका कार्य सफलता, भाग्य उदय, जहाँ तपाईँको चाहिँ धन लाभको स्थिति, मान सम्मान प्रतिष्ठा बढेर जाने देखिन्छ जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि। र साथमा कर्कट राशि अब लाग्न सक्छ होइन राम्रो त यहाँ राशिफलमा त राम्रो छ, तर मेरो जीवनमा वास्तविकतामा किन जस्ताको तस्तै बनिराखेको छ, किन सफलता मैले प्राप्ति गर्न सकेको छैन, माला जप गर्छु या तपाईँको चाहिँ भगवानको आराधना पूजा पाठ मैले गरिराखेको छु तर पनि शुभ सफलता मिल्न सकेको छैन, किन होला?
कैयौँ प्रारब्धका त्यस्ता दोषहरू हुन्छन् सज्जनवृन्द, या कुण्डलीमा कुनै दोषहरू, या तपाईँको चाहिँ उच्च नीच अवस्था, या तपाईँको चाहिँ कुनै पापीय ग्रहहरूको तपाईँको चाहिँ जहाँ चन्द्रमा नै कमजोर अवस्थामा छ भने जसले व्यक्तिलाई एन्जाइटी, डिप्रेसनको अवस्था, या तपाईँको पापीय ग्रहहरूको प्रभावले या कुनै छाया ग्रहहरूको प्रभावले त्यस्तो बनाइदिएको छ भने थोरै बाधा, हानि नोक्सानी, ढिला सुस्तीको अवस्था, काममा लेट, बाधा, आफ्नै व्यक्तित्वहरूबाट पीडा सहनुपर्ने या रिलेसनसिपमा अनेकौँ प्रकारको बाधा सहनुपर्ने, तनाव, टेन्सनको अवस्थाहरू बनिदिन्छ कहिलेकाहीँ प्रिय दर्शकवृन्द। र यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचर के कस्तो चलिराखेको छ, अब नयाँ साल फेरि सँगसँगै के कस्तो अवस्थाहरू, शुभ अवस्थाहरू या कुन कर्महरू गर्नाले अत्यन्त शुभ रहन्छ, रिलेसनसिपमा आएका उतार चढावहरू आखिर किन आइराखेको छ या अन्य पार्टनरसिपमा गरिएका कर्महरूमा पनि किन धोका, बाधा, इल्युजनको अवस्थाहरू, आर्ग्युको अवस्थाहरू बनिरहन्छ। यहाँहरूलाई अनेकौँ प्रकारको जिज्ञासा छ भने 9846647395 मा वाट्सएपबाट यहाँहरूले कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्। ओम नमः।